हामी मध्ये धेरै जसोले सधैँ कम्मरमा पेटी बाँध्ने गर्दछौँ, तर यो बानी त्यति बेला समस्या बन्दछ जति बेला हामी सधैँ टाइट पेटी बाँध्दछौँ। यसका कारण दिनभर पेटको नसा दबिन पुग्दछ। यस्तो लामो समयसम्म गर्नाले अर्टरी, भिन्स, मसल र आन्द्रामा समेत दबाब पर्दछ। यसको कारण वीर्यमा शुक्रकीटको मात्रामा कमी आउने गर्दछ, जसले गर्दा पुरुषहरूमा प्रजनन क्षमता घट्न सक्दछ। यदि आवश्यकता छैन भने सकेसम्म पेटी नबाँधेकै राम्रो हुने कुरा स्वास्थ्यविदहरूको रहेको छ। यदि बाँध्नु नै पर्यो भने पनि खुकुलो गरी बाँध्नु पर्दछ। यहाँ पेटी बाँध्नुका बेफाइदाहरूका बारेमा चर्चा गरिएको छ। नमस्कार मित्रहरू, म हुँ खड्ग दरै र यो हो मेरो च्यानल दरै सोल्टी। यहाँहरू सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट, लाइक तथा सेयर गरिदिनुहोला। साथै यस भिडियोको तलपट्टि रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरी मेरो च्यानलमा सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। लागौँ आजको विषयवस्तुतर्फ। कोरियन खोजकर्ताहरूले 12 जना पुरुषहरूमा गरेको खोजबाट यो कुरा सामुन्ने आयो कि कम्मरमा पेटी बाँध्नाले पेटको मांसपेशीको काम गर्ने तरिकामा बदलाव आउँदछ। रिसर्चबाट यो पनि साबित भयो कि लामो समयसम्म कसिलो पेटी बाँध्नाले कम्मर वा ढाडको हड्डीमा पनि समस्या आउने गर्दछ। सधैँ पेटी बाँध्ने गर्नाले सेन्टर अफ ग्राभिटीमा पनि बदलाव आउँदछ, जसका कारण घुँडाको जोर्नीमा आवश्यकताभन्दा बढी प्रेसर पर्दछ, जसले गर्दा जोर्नी दुख्ने समस्या बढाउन सक्दछ। कसिलो पेटीले हाम्रो दैनिक पाचन प्रणालीमा पनि असर हुने गर्दछ, जसले अपचसँग सम्बन्धित विभिन्न समस्याहरू आउन सक्दछ। दैनिक पेटी बाँध्नाले एसिडिटी पनि बढ्ने गर्दछ। एसिडिटी बढ्नुमा खानाको कारण मात्र नभई कम्मरमा बाँधिएको पेटीका कारण पनि एसिडिटी बढ्ने गर्दछ। खाना पच्नमा समस्या भएपछि कब्जियत त हुने नै भयो। पेटीको पेटसँग सम्बन्धित अधिकांश रोगहरूसँग प्रत्यक्ष सम्बन्ध हुने गर्दछ। सधैँ कसिलो पेटी बाँध्दा खुट्टा सुन्निने तथा झमझमाउने समस्या पनि हुने गर्दछ। त मित्रहरू, यति धेरै समस्याहरू हुने भएपछि के पेटी बाँध्नु सही लाग्छ तपाईँलाई? कमेन्ट गर्न नभुल्नुहोला। फेरि हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मका लागि नमस्कार।